भन्न चाहन्छु सबैजनालाई भयो भयो, त्यसो नगर्नु न। यस्तो छ हाम्रो भाषण, यता हेर्नु न, भाषणमा स्याउहरू आउँछ, लिनु न, यो मलाई पर्दैन। ल तपाईँ खानु, ल भाइ तिमी खाऊ, तिमी खाऊ, अलि हृष्टपुष्ट बन, म अलरेडी स्ट्रङ छु नि। बस्नु न एकछिन, बस्नु क्या, केही छैन, माया गर्नुहुन्छ बिचरा होइन। त्यो भान्जीहरू पनि यता आइहाल्नु, यहाँ आउनु, यहाँ यहाँ मेरो छेउमा यता आउनु, यता आउनुहोस् यता, हो हो यसरी यता, यहाँनिर यता यता उभिँदा हुन्छ है। Let's join the campaign against drugs, होइन? ल हो, यतातिर उभिनु, यतातिर उभिनु। ल नमस्ते, ल नमस्ते गर्ने दिदीहरू पनि यता उभिनु एकछिन, त्यहाँ उभिनु होइन। केही बित्दो छैन जिन्दगीमा, जति हतार गरे पनि उयो भरे घरमा गएर बस्ने हो। हो त्यहाँनिर उभिनुहोस्। ल सबैजना होइन, let's join the campaign. नमस्ते नमस्ते नगर्दा हुन्छ, यहाँ उभिनु, यहाँ उभिनु, म केही भन्दैछु त्यो चाहिँ सुन्नु। ए नबोल्नु न दिदी, एकछिन भन्छु म, एकछिन एकछिन तपाईँलाई म माइकै दिन्छु। ल त्यहाँ उभिएर उता हेर्नु न, उता क्यामेरा आइरहेछ क्या, यहाँ भाषण गर्दैछु नि कस्तो बोलाएको। यो खालको छ हाम्रो कार्यक्रम है, अर्ग्यानिक टाइपको क्षमा लाग्छ। सेवन नगरौँ भन्दै कराइरहन्छौँ हामी है, हामी बोलिरहन्छौँ र बद्ध दिमागको बिर्को खोलिरहन्छौँ, बोलिरहनुपर्छ, विकृति विरुद्ध बोलिरहनुपर्छ। र यो बोल्ने, बोल्न सिकाउने, विकृति विरुद्ध समस्या समाधान गर्नका लागि अन्य अन्याय अत्याचारको विरुद्ध बोलिरहनुपर्छ। यो बोल्ने र बोल्न सिकाउने, बोल्न लगाउने अभियानमा चाहिँ जोडिएर आउनुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, यहाँका स्थानीय हाम्रा चाहिँ अभियन्ता दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई, पत्रकार सबैजना। र आज मैले सेतो ड्रेसमा चाहिँ नि यो कराते स्कुलको होला सायद होइन, त्यहाँ केही लेखाएको छ ब्यानर, यो के अरे विद्यार्थीहरू नानीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर धेरै जस्तो चाहिँ मेरो कुरा नबुझ्ने उमेरको हुनुहुन्छ, एक दुईजनाले चाहिँ बुझ्नुहुन्छ कि जस्तो छ होइन, अलिक बुझ्नुहुन्छ एक दुईजनाले चाहिँ, धेरैले चाहिँ बुझ्नुहुन्न होला बिचरा, केही छैन। यो हाम्रो निरन्तर रूपमा चलिरहन्छ, यो अभियान निरन्तर रूपमा चलि नै रहन्छ, हामी बोलिरहन्छौँ होइन। यसरी नो ड्रग्स लेखेको पर्चाहरू बोकेर छातीमा टालेर उभिरहन्छौँ। यो त्यो यसो टालेर उभिनु भनेको ठुलो यसको अर्थ रहन्छ, यसको अर्थ ठुलो रहन्छ। ल त्यो भान्जीहरू पनि यता आइहाल्नु, यहाँ आउनु, यहाँ यहाँ मेरो छेउमा यता आउनु, यता आउनुहोस् यता, हो हो यसरी यता, यहाँनिर यता यता उभिँदा हुन्छ है। Let's join the campaign against drugs, होइन? ल हो, यतातिर उभिनु, यतातिर उभिनु। ल नमस्ते, ल नमस्ते गर्ने दिदीहरू पनि यता उभिनु एकछिन, त्यहाँ उभिनु होइन। केही बित्दो छैन जिन्दगीमा, जति हतार गरे पनि उयो भरे घरमा गएर बस्ने हो। हो त्यहाँनिर उभिनुहोस्। ल सबैजना होइन, let's join the campaign. अब चुप लाग्नु, अब चुप लाग्नु, ल अब चुपो लाग्नु। यो चुपो लागेर उभिनु पनि ठुलो तपाईँको चाहिँ नि सङ्घर्ष गर्नुपर्ने हुँदो रहेछ मान्छेले होइन। नबोल्नु, नबोल्नु, साइलेन्ट, साइलेन्ट बस्नु, ल साइलेन्ट बस्नु। अनुशासन, यो लागु औषध सेवन नगर्नु भनेको पनि अनुशासित बन्नु हो क्या खासमा। यो मन भनेको साह्रै तुलबुले हुन्छ, पुचुर पुचुर पुचुर, अस्ति नै बाँदर पनि यहाँ देखा पर्छ होला, त्यो बाँदरको होइन 100 गुणा बाँदर हुन्छ हाम्रो मन होइन। यहाँ बोलेको सुन्नु न, किन नबोल्न सकिँदैन।
चुत्तुर पुत्तुर चुत्तुर पुत्तुर चुत्तुर पुत्तुर गरिराख्छ त्यो मन। त्यस्तो चुत्तुर पुत्तुर मनलाई चाहिँ होइन बाँधेर राख्न, बाँधेर बस्नलाई चाहिँ अनुशासित बन्नु भनिन्छ। ओ भन्दैछु जनता, भन्दैछु जनता, चुप्प लागेर उभिनु, सासमा चाहिँ हेर्नु, सानसानो नानीहरू पाएर नमस्ते नमस्ते नगर्दा हुन्छ, यहाँ उभिनु, यहाँ उभिनु, म केही भन्दैछु त्यो चाहिँ सुन्नु। ए नबोल्नु न दिदी, एकछिन भन्छु म, एकछिन एकछिन तपाईँलाई म माइकै दिन्छु। ल त्यहाँ उभिएर उता हेर्नु न, उता क्यामेरा आइरहेछ क्या, यहाँ भाषण गर्दैछु नि कस्तो बोलाएको। यो खालको छ हाम्रो कार्यक्रम है, अर्ग्यानिक टाइपको क्षमा लाग्छ। म के भन्दैछु भने मनलाई कन्ट्रोल गर्न सक्ने मान्छेले मात्रै दुर्व्यसनदेखि टाढो रहन होइन सक्छ। त्यसले गर्दा मनलाई कन्ट्रोल गर्नुपर्छ। भगवान बुद्ध होइन, सिद्धार्थ गौतम चाहिँ कसरी भगवान बुद्ध बन्नुभयो त भन्दाखेरि मनलाई कन्ट्रोल गरेर। त्यो मनलाई कन्ट्रोल गर्ने होइन क्षमता हामीमा हुनुपर्छ। यहाँ हामी 5 मिनट पनि उभिन सक्दैनौँ, कता कोसँग बोल्नु के पो गरौँ कि भइरहन्छ। भन्नुको मतलब हामी पनि तपाईँको छैन धेरै कुराहरू सिक्नुपर्ने देख्छु म चाहिँ। हल्ला धेरै छ बजारमा, बाटोमा कार्यक्रम भइरहेको छ, तर अलिअलि सुनिन्छ होला, बुझिन्छ होला। त्यसो भएको कारणले यो मनलाई कसरी कन्ट्रोल गर्ने होइन, कसरी कन्ट्रोल गर्ने त उफ्रिराख्ने मनलाई, चुतुर पुतुर चुतुर पुतुर गरिराख्ने मनलाई भन्ने कुरा हो। म सबैजनालाई भन्न चाहन्छु, मेडिटेसन गरौँ, योग पनि गरौँ हामीले होइन। के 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 छ युट्युबमा हेर्दा हुन्छ, योग साधना कसरी गर्ने, के कसरी गर्ने थुप्रो आएको छ, त्यो पनि हामीले गर्नु जरुरी छ। म विशेष गरी मिडिया मार्फत भन्न चाहन्छु युवा युवतीलाई होइन, टिनेजर्सलाई, तपाईँहरू लागु औषध सेवन नगर्नुहोस्, लागु औषध सेवन नगर्नुहोस्, के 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 त्यो मादक पदार्थहरू सेवन नगर्नुहोस्। लागु औषध भनेको त्यो मादक पदार्थहरू के, तिनीहरू सेवन नगर्नुहोस्। टिचर्सले भनेको मान्नुहोस्, बाबा आमाले भनेको मान्नुहोस् है। बरु श्रममा आउनुहोस्, श्रमदानमा आउनुहोस्, तपाईँहरू श्रमदानमा आउनुहोस्, त्यहाँ पनि तपाईँको चाहिँ एउटा साधनै हो त्यो है। ठुल्ठुलो ढुङ्गा हामी बोक्छौँ है, दिनभरि काम गर्छौँ, त्यो पनि अनुशासनको कुरा हो। अनुशासित मान्छे मात्रै श्रमदाता पनि बन्न सक्छ। सबैको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु मिडिया मार्फत विशेष गरी र यहाँ उपस्थित सम्पूर्णलाई, जो जतिले यो आवाज सुनिराख्नु भएको छ सबैलाई म भन्न चाहन्छु, अब हामी अनुशासित बन्नुपर्छ। मनले जे अरायो त्यही गर्ने, मनले जता जाउँ भने त्यतै जाने, मनले जे गरौँ भने त्यही गर्ने, गर्नु हुँदैन। त्यसो गरियो भने हामी बदमास भइन्छ है। यो मनमा त के के आउँछ आउँछ, राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ होइन, धेरै जसो नराम्रो आउँछ, साथी सङ्गत नराम्रो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि नराम्रो सङ्गतबाट टाढा रहनका लागि मनलाई कन्ट्रोल गर्नुपर्छ भनेर म भन्न चाहन्छु। सबैजनालाई भयो भयो त्यसो नगर्नु न, यस्तो छ हाम्रो भाषण, यता हेर्नु न, भाषणमा स्याउहरू आउँछ, लिनु न, यो मलाई पर्दैन, ल तपाईँहरू खानु, ल भाइ तिमी खाऊ, तिमी खाऊ, अलि रिष्टपुष्ट बन, म अलरेडी स्ट्रङ छु नि, बस्नु न एकछिन, बस्नु क्या, केही छैन, माया गर्नुहुन्छ बिचरा होइन। यता आउनुहोस्, यता यहाँभित्र, यहाँ उभिनुहोस्। त्यो चिज त्यसले गर्दाखेरि सबैलाई म भन्न चाहन्छु है, लागु औषध दुर्व्यसन विरुद्ध हामी सबैजना अब एक हुनु जरुरी छ। नगरपालिकाले हामीले विभिन्न कार्यक्रमहरू राखिरहेका छौँ होइन, प्रहरीले आफ्नो कानुनी उपचारहरू अगाडि बढाइराखेको छ। प्रत्येक हप्ता नै गाँजा पक्रियो, खै के के पक्रियो भन्ने कुरा आएको छ, त्यो पनि काम गर्दै गरेको प्रमाण हो भन्न चाहन्छु म। र यसरी चाहिँ नै हामीले काम गरिरहेका छौँ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जतिले चाहिँ जनताको सेवा सुविधा, जनताको स्वास्थ्य होइन, आम जनताको स्वास्थ्य, यो समाजको चाहिँ नै सुदृढी, यो समाजको चाहिँ नै सुसंस्कृतिका लागि काम गरिराख्नु भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँ हामी थुप्रो लामो समयदेखि चाहिँ नै यो अभियानमा जोडिएर आउनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि देखिरहेका छौँ है। हामी आफ्नो आफ्नो घरबाट सुरु गर्छौँ सुधार, आफ्नो छरछिमेकबाट सुरु गर्छौँ सुधार, आफ्नो नगरबाट सुरु गर्छौँ सुधार, र आफ्नो देश सबै सुधार्छौँ।
त्यो खालको एउटा सन्देश वाहकको रूपमा हामी अभियानको रूपमा चाहिँ नि अगाडि निस्केका छौँ। यहाँहरू सबैजनालाई धैर्यताका साथ अगाडि बढिरहनका लागि म अनुरोध गर्न चाहन्छु। यो भनेको सामाजिक शिक्षा हो है। यो हामीले के गरेको भन्दाखेरि this is a class, social एजुकेसनको class हो यो है। कक्षा कोठामा चाहिँ नि बन्द कोठाभित्र पढ्ने कुरा मात्रै क्लास हुँदैन, यो पनि एउटा क्लास हो। यहाँ हामी विभिन्न उमेर समूहका मान्छे यसरी बाहिर तपाईँको बाटोमा पढिरहेका छौँ, पढाइरहेका छौँ, यहाँ सिकिरहेका छौँ, सिकाइरहेका छौँ। यो चिज त्यसले गर्दाखेरि यो एउटा शिक्षण सिकाइको कार्यक्रम पनि हो भन्नुपर्छ। हामीले चाहिँ पढ्छौँ पढ्छौँ, लास्टमा गएर चाहिँ होइन लागु औषध दुर्व्यसनी बन्छौँ भने उपलब्धि केही पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि दुर्व्यसनदेखि मुक्त राख्नुपर्छ यस्ता नानीहरूलाई होइन, हाम्रो समाजलाई, हाम्रो देशलाई, हाम्रो यो सारा संसारलाई नै भनौँ न होइन, दुर्व्यसन मुक्त बनाउन सके कति राम्रो हुन्थ्यो होला भन्ने एउटा चाहिँ नि शुभेच्छा र त्यो भावनाका साथ होइन हामी अगाडि आएका छौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु है। सजिलो छैन समाजलाई सुधार्न होइन, आफ्नो मनलाई कन्ट्रोल गर्न त सजिलो छैन र चुतुरबुतुर चुतुरबुतुर गरिराख्छौँ हामी होइन। यहाँ कतिखेर जाउँ जस्तो लागिसक्यो होला दुई बहिनीलाई हो होइन, कतिखेर यसले भाषण सिद्ध्याउँछ र जानु, मेरो त उता भात पकाउनु पर्ने भइसक्यो होला। यस्तो छ नि त, यस्तो छ नि त होइन। कन्ट्रोल गर्न नसकिने भनेको आफ्नो मन हो नि त होइन। त्यो मनलाई कन्ट्रोल नगरिकन लागु औषध दुर्व्यसनदेखि हामी मुक्त हुन सक्दैनौँ है। अनुशासित बन्नुपर्छ, त्यसको लागि अनुशासित मान्छे मात्रै नैतिक बन्न सक्छ होइन, र नैतिक मान्छे मात्रै यस्तो दुर्व्यसन र विकृति के अरे विसङ्गतिबाट चाहिँ टाढा रहन सक्छ भन्ने हाम्रो गहिरो बुझाइ छ। म सबैजनालाई तपाईँको चाहिँ धैर्यताका साथ लागिरहनलाई अनुरोध गर्न चाहन्छु। चेतनाको खेती हो यो है। चेतनाको खेती हुर्काउनलाई धेरै समय लाग्छ, धेरै समय लाग्छ। हामी यहाँ देख्दैछौँ अत्यन्तै राम्रो बरको फेदमा छौँ। यो बरको रुख पनि एकै दिनमा होइन 6 महिनामा यत्रो भएको होइन होला, हो त? होइन होइन, वर्षौँ लाग्यो यो रुखलाई है यत्रो बन्नलाई। त्यस्तै नै हो चेतनाको खेती झन् योभन्दा पनि ढिलो हुनसक्छ, तर गरिरहनुपर्छ, म त्यो भन्न चाहन्छु। र यो चेतनाको खेतीमा, यो अभियानमा, यो सुधारको अभियानमा, यो संस्कृतिको अभियानमा, विकृति विरुद्धको छैन यो अभिव्यक्तिको अभियानमा जोडिनुभएका सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु है। यो नानीहरूको फ्युचर, हाम्रो फ्युचर, यो देशको फ्युचर के हुने हो, कसो हुने हो भन्ने बारेमा सबैले चासो र चिन्ता लिनुपर्ने देख्छु म। यहाँ हामीसँग चाहिँ स्वास्थ्य महाशाखाका प्रमुख लगायत चाहिँ हाम्रो चाहिँ होइन स्वास्थ्यसँग सम्बन्धित कर्मचारीहरू पनि हुनुहुन्छ है। तपाईँहरूले पनि राम्रो काम गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु होइन। अफिसमा मात्रै बसेर हुँदैन, अफिसमा मात्रै बसेर हुँदैन भनौँ त, अफिसमा मात्रै बसेर हुँदैन हो त्यसरी होइन। अब यो नानीहरूलाई म भन्न चाहन्छु, कसैले खैनी खाउँ भने खाँदिन भन्नुपर्छ। के भन्नुपर्छ? भने खाँदिन भन्नुपर्छ। के भन्नुपर्छ? कसैले जाँड खाउँ भन्यो भने के भन्नुपर्छ? कसैले रक्सी खाउँ भन्यो भने, कसैले त्यतिकै हावामा घुम्न जाउँ भन्यो भने नजाने भन्नुपर्छ। ल हुन्छ। यहाँ अब सानो सानो हुनुहुन्छ, कोही त कोही त अलि ठुल्ठुलो ठुल्ठुलो सिकाउने हो सानोलाई, ल राम्रो कुरा सिकाउने हो नानीहरूलाई है। त्यो चिज हो, म सबैलाई त्यो भन्न चाहन्छु। त्यतिकै हुँदैन चेन्ज। र यो के अरे सामाजिक परिवर्तनको हाम्रो अभियान सधैँभरि रहिरहोस् भन्न चाहन्छु। अब धेरै के भन्ने होइन, जति भने त्यति नै हो। बुझ्नुपर्ने कुरा बुझिसक्यौँ, बुझेको छैन भने पनि घरमा गएर बुझ्नुपर्छ होइन, त्यो चिज हो। र भोलि हाम्रो श्रमबार हो। के हो? भोलि श्रमबार। भोलि हामी के गर्छौँ? दिनभरि सुत्छौँ होइन? यस नो। भोलि हामी दिनभरि काम गर्छौँ। कहाँ गर्छौँ भन्ने बारेमा चाहिँ मैले भनिसकेको छु। हामी हाम्रो चाहिँ साबुन फ्याक्ट्रीको छेउमा भेटेर त्यो माथितिर जाने बाटो भत्किन आँटेको छ, त्यसलाई जाली लगाउँछौँ। जाली लगाउनुमा हामी फेरि नम्बर 1 हो होइन कि होइन पौ? यहाँ अब मसिनो नानीहरूले त हो भनेर के गर्नु न, उनीहरू आउने होइन, अलिक ठुलोले भन्दैन। हामी नम्बर 1 हो कि होइन म जाली लाउनुमा? हो।
भन्ने पनि पिर लागिरहेछ मलाई है। जाली लाग्दो छ, लाग्दो छ, 100 फिट भइसक्यो, जाली लागेको छैन, केही छैन। भन्नुको मतलब मेहनत गर्नुपर्छ है। मेहनती मान्छेहरूको सहर हो धरान है। पसिना बगाउने, पसिनाको तपाईँको चाहिँ नि बाखुराको दममा विकास गर्नुपर्छ भन्ने चेतनाले उठेको मान्छेहरूको सहर हो धरान, श्रमदाताहरूको सहर हो धरान। म सबैलाई भन्न चाहन्छु मिडिया मार्फत पनि, हरेक घरबाट एकजना श्रमदाता आउनुपर्छ थोरैमा है। काम गर्नुपर्छ बेसरी। आमै काम त आमौ भनौँ न, आमौ काम त काम मात्रै, काम मात्रै, काम मात्रै, काम मात्रै होइन। दाउ परे यस्तो ट्रकहरू म उचालिहालिन्छ श्रमदाताले, उचालिँदैन? उचालिन्छ कि उचालिँदैन? यतातिर भन्दैन फेरि, उचालिन्छ कि उचालिँदैन? खोइ बोलेको खोइ, म उचाल्नुपर्छ। त्यो माथि चाहिँ नि मितेरी त्यो पुल त्यत्रो क्रेनले उचाल्नु पर्ने, एकछिन एकछिन एकछिन, अरे खोइ अरे अनुशासन भनेको त खोइ छैन, अनि के गर्नु भनेर भन्नु नमिलेर मात्रै नभने। क्रेनले उचाल्नु पर्ने मितेरी पुल केले उचालेको थाहा छ? हातले, हातले होइन। त्यो श्रमदाताको हातमा जति शक्ति छ यो यस्तो बिल्डिङै उचाल्न सक्छ, सक्दैन? हो, गरेर देखाउनु पर्छ। तिन दिनमा हामीले त्यो लगाएको हिजोको त्यो पर्खाल हेर्नु न, ग्रेट वाल अफ चाइना जस्तो लाग्छ पारीबाट यस्तो हेरेको, अघि म त गाह्रो होइन, ग्रेट वाल अफ चाइना जस्तो। काम गर्ने मान्छेहरूको सहर होइन, काम गर्नुपर्छ भन्ने मान्छेहरूको देश बनाउनु पर्छ यो देशलाई। त्यसका लागि पनि हामी सधैँभरि जुटिरहौँ भन्न चाहन्छु होइन। सक्दिनँ, गर्मी भयो, यस्तो अप्ठ्यारो गाह्रो अब भनेर हुँदैन है। टन्टलापुर घाम होस् या चाहिँ तपाईँको पानी परिराखेको होस्, हाम्रो श्रम रोकिँदैन। हाम्रो पाइला यो देशलाई बनाउने हाम्रो अठोट, छातीभरि देशको मायामा कमी कहिले कहीँ पनि आउँदैन। हामी त्यस्तो भएर अगाडि बढ्छौँ है। काम गरेर चाहिँ यो देशलाई बोक्ने मान्छेहरू पनि हामी हौँ। र हामीले गरिरहेको काम हाम्रा नानीहरूले पनि बुझ्नुपर्छ। हाम्रो नानीहरू लागौँछ दुर्व्यसनी भयो भने हामीले जति नै जे नै गरे पनि उसले भोलि गएर बुझ्दैन। त्यसले गर्दाखेरि जोगाउनुपर्छ भन्ने अभियान पनि हामी सबैले सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो चेतना हो। म सबैजनालाई धन्यवाद दिन चाहन्छु र अब धेरै के भन्ने यति भनौँ र आगामी दिनहरूमा अझ धेरै श्रम गर्न सकौँ, अझ धेरै विकासहरू गर्न सकौँ होइन। हाम्रो पाखुरामा चाहिँ नि हिजोभन्दा आज, आजभन्दा भोलि तागतहरू बढ्दै जाओस्। हाम्रो पाखुरामा तबसम्म तागत बढ्दैन जबसम्म हाम्रो छातीमा देशको माया भरिँदैन। तपाईँहरूको छातीभरि देशको माया छ? कति छ? धेरै छ होइन? आधी मात्रै छ कि पुरै छ? 100मा 100% हुनु पर्यो। देशभरि, देश छातीभरि देशको माया हुनु पर्यो। अनि हामी त्यस्ता देशभक्त भएर यस्ता नानीहरूलाई देशभक्त बनाउनु पर्छ। देशको वास्तै छैन भन्ने किसिमको होइन। र म सबैलाई भन्न चाहन्छु, यो स्वार्थी बनेर नबसौँ है, स्वार्थी बनेर नबसौँ, लोभ पनि धेरै नगरौँ। कति गर्ने लोभ? काम गर्न आउनुहोस् भोलि होइन, काम गर्न आउनुहोस्। काम गर्दाखेरि अलिकति यसो चाहिँ नि स्वास्थ्य पनि राम्रो बन्छ, शरीरबाट पसिना आउनुपर्छ। म त्यो भन्न चाहन्छु। अब स्याउ खाने बेला आयो भन्नुको मतलब स्याउ त के खान्थ्यो, अब अन्त्यमा आयो। हाम्रो यता चाहिँ नि हाम्रो दिदीहरू, अग्रज दिदीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू होइन, तपाईँहरू सुधारको मार्गमा लाग्नु भएको छ र यता पनि सुधारको मार्गमा लाग्नु भएको छ। हाम्रो प्रसादजीको स्कुल जस्तो लाग्यो हो, कता हो प्रसादजी? थुप्रै नानीहरूलाई भेला गर्नुभएको छ है, सेल्फ डिफेन्स सिकाउँदै गरेको रहेछ र यो नानीहरूलाई पनि राम्रो सिकाउनु होला है। सबैको चाहिँ नि जय होस् त्यो भन्न चाहन्छु र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको हाम्रो चाहिँ यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान, लागु औषध सेवन नगरौँ, नगराउँ है, नबेचौँ, बेच्न नदिउँ भन्ने खालको चाहिँ के अरे सन्देश दिने अभियानको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, सबैको जय होस्। नमस्कार। बिचमा आउँछु अनि एउटा फोटो खिचेर हामी छोड्छौँ ल। Thank you, thank you भन नानीहरूले।
सबैले होस गर्ने, रेडी अप, होस, रेडी अप, अझै जोडले होस, रेडी अप।
दुर्व्यसनमा फस्यौँ भने हामी निक्लिनलाई अलिकति असहज परिस्थिति पनि आउँछ र हामीले हाम्रा बाबा आमाले देखेका सपना आफ्नो छोराछोरीलाई चाहिँ एउटा राम्रो कुलतमा फस्न नदिनको लागि पनि बाबा आमाको धेरै ठुलो हात रहन्छ र एउटा बाबा आमाले चाहिँ आफ्नो छोराछोरीलाई कुलतमा फस्न नदिनको लागि धेरै संवेदनशील हुनुपर्छ, गम्भीर भएर ध्यानाकर्षण गर्नुपर्छ। र आज म यो छाताचोकमा हामी 153औं हप्तामा उपस्थिति भइरहँदा हाम्रो नगर प्रमुखले चलाएका अभियानमध्ये यो एउटा सुधारको अभियान हो। हामी शुक्रबारलाई सुधारबार भन्दै आइरहेका छौँ र यो अभियानबाट चाहिँ हामीले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा केही सुधार भएको महसुस गरिरहेका छौँ। सबैलाई सर्वविदितै छ र हाम्रो आमा बाबाले चाहिँ एउटा छोराछोरीबाट एउटा ठुला ठुला सपना देखेको हुन्छ। म बुढेसकालको मेरो छोराछोरी मेरो सहारा बन्ला, मलाई बुढेसकालमा केही दुःख परेको बेला केही आश्वासन दिन्छ अथवा केही गर्छ मलाई भन्ने एउटा आशा बोकेर एउटा सपना बोकेर आफ्नो छोराछोरीलाई राखेको हुन्छ र त्यो छोराछोरी चाहिँ कुलतमा फस्यो भने बाबा आमाको सपना सबै चकनाचुर हुन्छ र सम्पूर्ण छोराछोरीहरू भाइ बहिनीहरूलाई चाहिँ कुलतमा नफस्नु होला भन्न विनम्र आग्रह गर्दछु। र धन सम्पत्ति जग्गा जमिन जतिसुकै भए पनि आफ्नो लालाबाला आफ्नो बच्चाहरू आफ्नो छोराछोरीहरू चाहिँ कुलतमा फस्यो भने त्यो धन सम्पत्ति त्यो ब्याङ्क ब्यालेन्स त्यो एउटा इज्जत चाहिँ सबै चकनाचुर भएर जान्छ। त्यसो नगरिदिनु होला, सचेत हुनुहोला। सबै बालबालिकाहरू चाहिँ एउटा दुर्व्यसनी मुक्त हुनुपर्छ। हामीले चालेको सुधारको अभियानबाट सुधारात्मक र तुलनात्मक रूपमा केही सुधार भएको हामीले महसुस गरिरहेका छौँ र सम्पूर्ण बालबालिकाहरूलाई मैले चाहिँ अब त्यही आग्रह गर्न चाहेँ। आज हामी यस सुधार अभियानको उसमा छौँ र सम्पूर्णलाई जय सचेतना अभियान भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद। जय धरान।
भएको छ। यसै क्रममा कसैको कविता, कसैको मुक्तकहरू छ भने सम्पर्क गर्नुहोला।
जस एक बस यसरी विद्यार्थीहरू आइपुगे। एक बस विद्यार्थीहरू के छ नि? यसरी कराँतेका विद्यार्थीहरू यो छाता चोकमा यसरी उत्रिएको अवस्था छ।